सबैजनालाई सम्बोधन गर्दै मैले थोरै केही चाहिँ यसको सन्दर्भमा राख्न चाहेँ होइन। आज हामी यो अन्तर्राष्ट्रिय 16 दिने अभियान मनाउँदैछौँ कि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान। अब यो यसमा चाहिँ हाम्रो खास गरी प्रविधिको सही सदुपयोग गरौँ भनेर त्यहाँ हामीले लेखेको देख्छौँ। अब के हो त खासमा यो किन चाहिँ यो हिंसालाई चाहिँ डिजिटलसँग जोडियो भन्ने कुरा पनि थोरै हामीले बुझ्न जरुरी छ होइन। अब हिंसाका विभिन्न प्रकारहरू हुन्छन्। हेर्नुहोस्, हिंसा भनेको कुनै पनि ठाउँमा हुन सक्छ। अब विभिन्न प्रकारका हिंसाहरू के कस्ता खालका हुन्छन् त? हिंसा भनेको कहाँ कहाँ हामीले हिंसा भोग्न सक्छौँ त? हिंसा भोग्नु के अरे कुन कुन ठाउँमा हिंसा भोगिन्छ त भन्ने कुरा चाहिँ थोरै यहाँहरूलाई बुझाउँ होइन। अब लैङ्गिक हिंसाका घटनाहरू चाहिँ बाढी, पहिरो, महामारी, अतिवृष्टि, अनावृष्टि जस्ता प्रकोपको समयमा चाहिँ अस्थायी शिविरमा बसोबास गर्दा, सुन्नुहोस् है, हिंसा हामीले हिंसाको अर्थ सबै कुरा चाहिँ हिंसा होइन, सबै कुरा हिंसा हो भन्ने अर्थलाई अनार्थ लाउँछौँ हामी कहिलेकाहीँ होइन। तर के के खालको कुराहरूलाई चाहिँ हामीले हिंसाको रूपमा लिनपर्छ, कस्ता कस्ता खालका हिंसाहरूको विरुद्धमा हामी बोल्नुपर्छ भन्ने बारे हामी सचेत हुनुपर्छ। त्यसकै लागि आज हाम्रो यो कार्यक्रम अवेरनेस एउटा कार्यक्रम रहेको छ। अब सामग्रीहरू वितरण गर्दाखेरि, रातमा शौचालय जाँदाखेरि विभिन्न प्रकारका हिंसाहरू हुन सक्छ। त्यसपछि घर परिवारमा वा समुदायमा होइन, अनि के अरे हामी यो किशोरीहरू, छोरीहरू, बुहारीहरू चाहिँ महिनावारी हुँदाखेरि पनि विभिन्न प्रकारका हिंसा हुन सक्छन् है। अनि त्यसपछि महिलाहरू घाँसपात तथा दाउरा लिन वन जङ्गलतिर जाँदा पनि हिंसा हुन सक्छ। घरेलु हिंसा चाहिँ कस्ता कस्ता हुन सक्छ भन्दाखेरि अब कुटपिट, घर निकाला गर्ने, गाली गलौज गर्ने, स्रोत साधनबाट वञ्चित गर्ने, यी विभिन्न प्रकारका हिंसा हुन सक्छ। त्यसपछि बालविवाह, बहुविवाह अनि जबरजस्ती गरिने विवाह है, यी चाहिँ विभिन्न प्रकारका विवाहहरू पनि के हुन सक्छ त भन्दाखेरि हिंसा हुन सक्छ। महिला र बालबालिकाहरू बेचबिखन गर्ने पनि हिंसा हो है। बोक्सीको आरोप लगाउने, दाइजो सम्बन्धी गरिने हिंसा भयो, छोराछोरीमा गरिने भेदभाव भयो, जातीय भेदभाव भयो, छुवाछुत भयो, यी सम्पूर्ण चाहिँ हिंसाका विभिन्न फर्महरू हुन्। अब हामीले यो डिजिटलाइजेसनसँग चाहिँ किन जोडेका छौँ भन्दाखेरि यो अन्तर्राष्ट्रिय रूपमै चाहिँ प्रविधिको सही सदुपयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भनेर हामीले यो नारा चाहिँ किन लगाइरहेका छौँ भन्दाखेरि अब यो डिजिटल, अब अहिले हामी यहाँनिर युथहरू छौँ है, हामी युवाहरू छौँ, हामी चाहिँ के छौँ त भन्दाखेरि टेक्नोलोजीमा अगाडि छौँ। यहाँहरूले सुनिराख्नु भएको छ नि, त्यहाँ स्टुडेन्टहरू जति पनि हुनुहुन्छ पछाडिको रोमा, तपाईँहरू चाहिँ कतिको फोन प्रयोग गर्नुहुन्छ, कतिको चाहिँ सामाजिक सञ्जालहरूमा एक्टिभ हुनुहुन्छ, कतिको फेसबुक, भाइबर, इन्स्टाग्राम, वाट्सएपहरू चलाउनुहुन्छ। यी विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि हामीलाई हिंसा हुन सक्छ है। अब सामान्य रूपमा देखिने हिंसा चाहिँ कस्तो कस्तो हुन सक्छ भन्दाखेरि जस्तै साइबर बुलिङ है। अब सामाजिक सञ्जाल मार्फत हामीलाई गरिने धम्की, गाली गलौज अथवा अनलाइन गरिने बदनामी, अनलाइन पनि बदनामी गरिन्छ नि त। अब आजकल यो अनलाइन डिजिटलाइजेसनको दुनियाँ छ, अनलाइनमा गरिने बदनामी, अनलाइनमा गरिने गाली गलौज, यी सम्पूर्ण चाहिँ के हो त साइबर बुलिङ, डिजिटल हिंसा हुन् है यिनीहरू। त्यसपछि निरन्तर अनलाइन उत्पीडन, अनि त्यसपछि अपमानजनक सन्देश पठाउने, कसैले तपाईँलाई म्यासेज पठायो, त्यो म्यासेज हेरेर तपाईँलाई अड लाग्यो, अक्वर्ड लाग्यो भने त्यो पनि डिजिटल हिंसा हो है। अनि त्यसपछि बिना सहमति चाहिँ निजी फोटोहरू, भिडियोहरू सार्वजनिक गरिदिने पनि के हो त डिजिटल प्रकारको हिंसा हो। तपाईँको सहमति बिना कसैले तपाईँको फोटो, भिडियो लिन पाउँदैन, कसैले तपाईँको निजी पर्सनल भिडियोहरू, फोटोहरू चाहिँ सोसियल मिडियामा आउट गर्न पाइँदैन, त्यो पनि के हो त एउटा डिजिटल हिंसाको फर्म हो। त्यसपछि तपाईँको चाहिँ नक्कली खाता बनाएर तपाईँलाई हानि पुर्याउने, तपाईँको फेसबुकहरू अकाउन्टहरू होला होइन, आफ्नो ओरिजिनल अकाउन्टभन्दा तपाईँको फेक अकाउन्ट, फेक आइडी बनाउने पनि डिजिटल हिंसा हुन सक्छ है। अनि त्यसपछि तपाईँलाई चाहिँ अनलाइन निगरानी गर्ने, हामी आजकल GPS on गरेर हिँड्छौँ नि, सुनिराख्नु भएको छ है, ध्यान दिएर सुन्नुहोस्। आजकल हामी के गर्छौँ, मोबाइलमा GPS on गर्छौँ, लोकेसन अन गर्छौँ। त्यसो गर्नु भनेको के हो त भन्दाखेरि हामीले त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ, कुन ठाउँमा हामीले चाहिँ यो लोकेसन अन गर्ने, GPS on गर्ने, कुन ठाउँमा नगर्ने। तपाईँलाई डिजिटली, तपाईँलाई अनलाइन मार्फत कसैले चाहिँ निगरानीमा राखेको हुनसक्छ, तपाईँलाई चाहिँ अनलाइन मार्फत कसैले पछ्याइरहेको हुनसक्छ, त्यो पनि एउटा डिजिटल प्रकारको हिंसा हो। अनि घृणासूचक तथा लैङ्गिक विभेदपूर्ण सामग्रीहरू तपाईँलाई यदि तपाईँको सोसियल मिडिया मार्फत पठाइन्छ भने पनि त्यो के हो त? डिजिटल हिंसा हो। त्यसैले हामी विभिन्न प्रकारका हिंसाहरू बुझौँ। यहाँ हामी जति पनि बसिराख्नु भएको छ नि, तपाईँ हाम्रो छोरीहरू, तपाईँ हाम्रो बहिनीहरू, तपाईँ हाम्रो बुहारीहरू सबैजनाले मोबाइल चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ नि होइन? हो, त्यो फेसबुक सामाजिक सञ्जाल मार्फत तपाईँको छोराछोरीलाई, तपाईँको चाहिँ बुहारीहरूलाई चाहिँ हिंसा भइ पो रहेको छ कि भन्ने कुराको निगरानी चाहिँ तपाईँ हामीले पनि गर्न जरुरी छ है। अब यो यहाँ पछाडि बसिराख्नु भएको स्टुडेन्टहरूले त यो क्लियरली नै बुझिसक्नुभयो होला है। त्यसैले हिंसा चाहिँ विभिन्न प्रकारका हुन्छन्। अब के के हुन्छन् हिंसा मैले भनिसकेँ। त्यो हिंसा विरुद्ध तपाईँ हामी चुप लाग्ने पनि होइन, हिंसा विरुद्ध बोल्ने हो, आवाज उठाउने हो। र अर्को एकदमै महत्त्वपूर्ण कुरा सुन्नुहोस् है, हामीले हिंसा विरुद्ध बोल्ने हो, तर हामीले हिंसा गर्ने छुट हामीलाई छैन। हामीले नै हिंसा गर्ने छुट हामीलाई छैन। सासूले बुहारीलाई गर्ने, बुहारीले सासूलाई गर्ने पनि त हिंसा नै होला नि, होइन र? हो, त्यस्ता खालका पनि हिंसा गर्ने छुट हामीलाई छैन। त्यसैले आज हामी म हिंसा गर्दिनँ, म हिंसाको विरुद्धमा बोल्छु भन्ने प्रतिबद्धता जनाएर ऊ त्यहाँ पछाडि हेर्नुहोस् त, त्यहाँ ब्यानरमा तपाईँ हामीले आज हस्ताक्षर गरेर यो 16 दिने अभियानलाई पुरा गर्छौँ। यो कुरामा कतिको प्रतिबद्ध हुनुहुन्छ? तपाईँहरूको एकबद्धता छ कि छैन? सुनिएन है, तपाईँहरूको एकबद्धता छ कि छैन? यो 16 दिने अभियान पुरा गर्न तपाईँहरूको एकबद्धता छ कि छैन? तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न? हिंसा गर्नुहुन्छ कि गर्नुहुन्न? हिंसा गर्दिन, हिंसा गरेको देख्यो भने चुप लागेर पनि बस्दिनँ भन्नु पर्यो है। ल, यतिको कन्फिडेन्स भयो भने त आजको कार्यक्रम सफल नै भइहाल्यो। हस् त, धन्यवाद।
हस्।